छोड छोड
के कुरा
आऊ यता। ए छोड।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो लाग्यो।
हजुर,
एकदम चाहिँ हाम्रो कल्चर अनुसार एकदम आफ्नो परम्परालाई, आफ्नो चाहिँ संस्कृतिलाई जगेर्ना गरेको छ। एकदम राम्रो लाग्यो, सबैलाई हेर्न आउनु।
हस्, thank you. कस्तो लाग्यो हजुरहरूलाई फिल्म? एकदमै राम्रो। के कुरा मन पऱ्यो फिल्मको सबैभन्दा?
एकदमै राम्रो लाग्यो स्टोरी।
Okay, thank you. कस्तो लाग्यो?
स्टोरी राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम बब्बाल, एकदम राम्रो छ।
कस्तो लाग्यो?
तामाङ कल्चरमा चाहिँ भरपूर गराइरहेछ।
कस्तो लाग्यो हजुरलाई?
सुपर छ, सबै पछि ठिक छ यसमा, जम्मै द्वन्द्वदेखि लिएर गीतदेखि लिएर सबै त्यसमा होइन, सबै ठिक छ। अब यो कल्चर तामाङ भएको हुनाले एकदम राम्रो छ। यो अब हाम्रो पनि यो सानोतिनो, म पनि यसमा चाहिँ यो अब पुरेत त्यो हिरोको धीरजजीको पुरेत राम्रो छ, एकदम राम्रो छ।
ए हस्, thank you so much.
सबैजनालाई हेर्नको लागि अनुरोध गर्छु।
हस्, कस्तो लाग्यो फिल्म आमाहरूलाई?
धेरै राम्रो लाग्यो, सबै हेर्न पाए हुन्थ्यो, हाम्रो गाउँतिर झरे हुन्थ्यो।
हस्, thank you. कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
राम्रो।
Thank you. कस्तो लाग्यो हजुरलाई फिल्म? मन पर्यो हजुरलाई? हेरेर आउनु जस्तो लाग्यो? हस्, thank you. कस्तो लाग्यो हजुर?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। के कुरा मन पर्यो?
एकदम धीरज मगरको राम्रो लाग्यो, अझ राम्रो
कस्तो लाग्यो?
It was really nice. I like the camera shots, the new concept.
कलाकारको काम?
The कलाकारको काम, yeah, the acting was spot on.
Thank you. कस्तो लाग्यो?
एकदम अथेन्टिक छ एकदम, सबैलाई सजेस्ट गर्न चाहन्छु है, हेर्न आउनु भन्नु छ, हेर्न आउनुहोस्, बबाल।
रुँदा रुँदा कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो हजुरलाई?
ठिकै, लास्टमा चाहिँ दिदीसँग हुनु भने म्यामसँग हुनु भने बल्ल राम्रो थियो।
कस्तो लाग्यो हजुरलाई?
राम्रै हो, तर मेरो रोल चाहिँ धीरज मगर हुनु थियो क्या।
कस्तो लाग्यो हजुरलाई?
सुरुमा हँसाउनु भयो, लास्टमा रुनु।
हो, हस्, thank you.
त्यो क्यामेरा चाहिँ हेर्दैन हेर्दैन।
क्यामेरा हेर्नु भने म बोल्न मान्दिनँ नि।
होइन, क्यामेरा हेरिदिरहेको छु।
कस्तो लाग्यो हजुरलाई फिल्म? यता बोल्दै गर्नु है, फिल्मको बारेमा कस्तो लाग्यो फिल्म, कस्तो सोच्नु भएको थियो, कस्तो कमेन्ट गर्यो? राम्रो लाग्यो। कलाकारको काम कस्तो लाग्यो? के भन्न चाहनुहुन्छ धीरजजी, प्रकाशजी? हस्, thank you.
त्यहाँ रेकर्ड हाल्नु।
ओके, माइती घर सँगै अहिले हामी सेकेन्ड सोमा चाहिँ उहाँ फोटो खिच्दै व्यस्त हुन्छ।
हजुर।
सो अडियन्सले यति धेरै हुन्छ नि राम्रो रिभ्यू दिइराख्नु भएको छ, बिहानदेखि फुल हाउसफुल छ होइन? के छ मनमा के लागिरहेको छ धीरजजी, यो रेस्पोन्स दसैँको टाइममा अडियन्स त्यत्रो माइती घर आइराख्नु भएको छ?
हजुर, होइन, त्यही त, हाम्रो कहाँ 7 बजे, हामी त बिहानै 6 बजे नै रेडी भएर फर्स्ट सो नै भनौँ न, हामी नै सरप्राइज थियौँ क्या, किनकि प्रायः भनौँ न 9-10 बजेपछिको सोजहरू चाहिँ हाउसफुल हुन्छ होला सोचेको थियौँ, तर बिहानै फर्स्ट सो नै भनौँ 6, 6:30 बजेको सोजहरू हाउसफुल हुँदाखेरि त हामी त अत्यन्तै खुसी छौँ।
नमस्ते। को माया हजुर, म फेरि हाउसफुल हो भन्ने सुन्नै सक्दिनँ, दौडेर गएर फोटो खिच्न मन लागिहाल्छ, भेट्न मन लागिहाल्छ। अब उहाँहरू हाम्रो लागि टिकट काटेर हलसम्म आइदिनु भएको छ। अब हामी गएर त्यति नमस्कार त्यसै गरी नमस्कार भनिदिएका।
जस खुसी लागिरहेको छ होइन यो किसिमको प्रतिक्रिया र तिनवटै फिल्मलाई अडियन्सले रुचाइदिइराख्नु, तिनवटै फिल्म हाउसफुल छ होइन, यसले चाहिँ कतिको एउटा राम्रो भइरहेको रहेछ, अडियन्सले यस फिल्मको वेटिङमा रहेछ भन्ने फिल भयो।
एकदम
हजुर, होइन, I think भनौँ यो दसैँ त सबैजनाको लागि हो, सबै दर्शकहरूको अप्सन्स पनि भयो नि त। सो त्यो कारणले त नेपाली सिनेमालाई नै धेरै राम्रो कुरा हो यो। हामी त एज यहाँको कलाकारहरू त हामी त एकदमै खुसी छौँ।
हस्, thank you so much. Thank you.
thank you, thank you. गाह्रो हुन्छ भन्नलाई, एकदम म भावुक हुन्छु म। त्यो आफूले लिपपोत गरेका ढोका चुका चुला चौकादेखि लिएर सबै छोडेर चटक्कै जाँदा त गाह्रै नै कुरा हो। त्यो चिज मलाई अब पुरै महसुस भयो, मैले त्यो यो फिल्म गरिसक्दाखेरि चाहिँ।
यो कथा चाहिँ धेरै दर्शकहरूलाई मन छुन्छ भनेर जुन आज पनि हामीले रिस्पोन्सहरू हेऱ्यौँ, जति भनौँ न हाम्रो दर्शकहरू नै यति भावुक हुनुभयो लास्टको त्यो क्लाइमेक्समा, हामी नै त्यति बेला सुट गरेको बेलामा भावुक भएको थियौँ र आज दर्शकहरूलाई हेर्दाखेरि एकदमै हामी त एकदमै खुसी छौँ। हजुर।
मलाई चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ मेरो पनि मेरो आफ्नो छोरी छ, 14 महिनाको हुनुहुन्छ। यो माइती घरले दिएको सन्देश मुभी हेरिसकेपछि चाहिँ मेरो छोरी चाहिँ माइती घरमै हुर्काउनु मन लाग्छ क्या मलाई। त्यस्तो खालको माया,
घर ज्वाइँ भित्राउने हो।
कसरी बिदाई गर्ने होला भने जस्तो भयो।
त्यस्तो खाले भारी भएको छ क्या। कस्तो माया, कस्तो प्रेम होइन, कस्तो सद्भाव, कस्तो संस्कार, यो सबै कुरा चाहिँ माइती घरले राम्रो सन्देश दिन खोजिरहेछ। Very very.
अझ फिमेलहरूको पर्सपेक्टिभबाट हेर्ने भने त पहिलेदेखिबाट महिलाहरूलाई चाहिँ एउटा मात्र शब्द भनिन्छ कि ऊ पराया धन हो होइन, अरूको घर जानुपर्छ भन्ने खालका शब्दहरू पहिलेदेखिबाट सुनि नै रहेको हुन्छ। आफ्नै मम्मी बाबाले नभने पनि अरूले त भनि नै रहनु भएको हुन्छ होइन। त्यो भन्दाखेरि भोलिको दिनमा यो घर मेरो हुँदैन भन्ने त दिमागमा चाहिँ कतिको त्यो ट्रोमाटाइज गराउँछ, त्यो चाहिँ सुनाउँ न एकचोटि महिलाहरूलाई।
I think त्यस्तो ट्रमाटाइज गर्नुपर्ने नहुन पर्ने हो खासमा होइन। अब यति मायाले आफ्नो घरमा बसेको हुन्छ र बिहा गरेपछि आफ्नो श्रीमानको घर जाँदाखेरि पनि सेम फिल गर्न पर्ने हो जस्तो मलाई फिल हुन्छ। र I think माइती घर चाहिँ हेर्नुपर्छ एकचोटि।
पुरुष भएर सक्नुहुन्छ होला त तपाईँले आफ्नो घर छोडेर घर ज्वाइँ गएर।
कसरी सोचिन्थ्यो होला, कस्तो हुन्थ्यो होला समाजमा।